धेरै वर्ष पहिले जर्मनीको एउटा सानो सहरमा अल्बर्ट आइन्स्टाइनको जन्म भयो। उनी प्राय शान्त र चुपचाप रहन्थे, कारण उनी अन्य बच्चाहरूको तुलनामा ढिलो बोलेका थिए। बाल्यकालमा उनी ढिलो बोल्नु र थोरै बोल्नु परिवारको लागि चिन्ताको विषय थियो। उनी अन्य मानिसहरूसँग धेरै बोल्दैनथे, तर आफू मनमनै कुरा गरिरहन्थे। उनी एक जिज्ञासु बालक थिए। एक दिन उनका बुवाले उनलाई एउटा सानो कम्पास दिनुभयो। आइन्स्टाइन कम्पास देखेर छक्क परे। यो सुई किन सधैँ एउटै दिशातिर फर्किन्छ भनेर उनले त्यसैलाई अनुसन्धानको विषय बनाए। जब उनले आफ्नो कम्पास कुनै बक्सभित्र छोपेर राख्छन्, तब पनि उक्त कम्पासको सुई सधैँ उत्तर दिशामा फर्किएको हुन्थ्यो। यो देखेर उनलाई छक्क लाग्यो। यही घटनाबाट नदेखिने शक्ति पनि हुँदो रहेछ भनेर उनले थाहा पाए। जिज्ञासु स्वभावका आइन्स्टाइन विद्यालयमा शिक्षकहरूलाई प्रश्न सोधेर दिक्क बनाउँथे। उनलाई प्रश्नहरूको वैज्ञानिक जवाफ नपाएसम्म चित्त बुझ्दैनथ्यो। अनि उनलाई विद्यालयको कडा नियम पनि पटक्कै मन पर्दैनथ्यो। यसकारण कतिपय शिक्षकहरू उनीसँग धेरै रिसाउँथे। एकजना शिक्षकले त तिमी जीवनमा केही पनि बन्न सक्दैनौ भनेर उनलाई गाली पनि गरेका थिए। सानैदेखि उनलाई गणित र विज्ञान खुबै मनपर्ने विषय थिए। उनी सानैबाट सङ्गीत पनि सिक्दथे। उनी भायोलिन बजाउँथे। भायोलिन बजाउँदै गर्दा उनी आफ्नो मनभित्र यो संसार कसरी चलिरहेको छ, प्रकाशको गति कसरी दौडिन्छ होला भन्ने जस्ता संसार बदल्ने विचारहरू आउँथ्यो। बाहिरबाट सामान्य देखिने आइन्स्टाइनको दिमागभित्र हजारौं प्रश्नहरू खेलिरहेका हुन्थे। उनको मनभित्र अथाह जिज्ञासाहरूको भण्डार थियो। यिनै मनका जिज्ञासाहरूलाई पुस्तक, शिक्षकका माध्यमबाट समाधान गर्दा गर्दै अल्बर्ट आइन्स्टाइन एक दिन ठूलो वैज्ञानिक बने। यिनै जिज्ञासु बालकले प्रकाश, ऊर्जा र समयबारे नयाँ सिद्धान्त जन्माइदिए र उनी संसारभरको विश्वप्रसिद्ध वैज्ञानिक बने। आइन्स्टाइनको जीवनीबाट हामीले यो शिक्षा पाउन सक्छौँ कि ढिलो सुरु गरे पनि ठूलो मान्छे बन्न सकिन्छ। जिज्ञासा राख्नु र प्रश्न सोध्नु धेरै राम्रो कुरा हो। यसले मानिसलाई ठूलो मानिस बनाउन मद्दत गर्दछ। कसैले आफूलाई नराम्रो भने पनि आफूमा विश्वास गर्न छाड्नु हुँदैन।